अझै पनि तपाईँ उहाँकै पर्खाइमा, उहाँलाई नै खोज्छ होइन तपाईँको आँखाले?
हो।
के तपाईँलाई लाग्ला तपाईँको आँसुको कदर भएको होला र?
न सन्तानको साथ न श्रीमानको माया, एक्लै सङ्घर्षमय छ उनको जीवन।
फेरि भन्नु,
विश्वासको बदलामा घात, चरित्रमा दाग पाउँदा पनि उनको आँखा श्रीमानकै पर्खाइमा छ। कलिलो उमेरको प्रेम पक्का त गरिन्, तर टिक्न सकेन, माया पाउन सकिनन्।
कति धेरै विश्वास गरेर कलिलो उमेरमा आउनु भएको थियो होला होइन? घात हुँदा कस्तो भयो? त्यो सोच्नु भएको थियो घात हुन्छ भनेर कुनै समयमा?
सोचेको थिइनँ, 10 मनमा एक मन पनि थिएन मलाई। छोडेर गए पनि त माया त मायै हो त होइन। अब एउटा केटी थिए होइन, उसको त्यो बिना बाँच्नै सकेन। मलाई कोही टाउकोमा हिर्काएर त्यो फरार भयो चितवनतिर। जति छोराछोरी जन्माएर पनि काम चाहिँ रहेनछ होइन। बुढो मैले ढल सोरेर आएँ नि, यति पैसा कमाएर लिएर आएँ भन्दाखेरि के भन्नुहुन्थ्यो, कोसँग सुतेर कमाएर लिएर आइस भनेर यत्तिकै भन्थ्यो क्या मेरो बुढाले। कति पीडा भयो, कति पीडा भयो होइन। कति दिन त भात पनि खाइ हुन्छ नि, आची बोकेर पछाडि बोकेर 5 घन्टा त्यस्तरी यहाँदेखि परसम्म बोकेर लिएर जाँदाखेरि धरल चुहेर होइन, मलाई पनि त घिन लाग्छ होला नि त होइन। जे जस्तो भए पनि 10 महिनासम्म कोहामा राखेँ छोरा तँलाई होइन, मर्छ कि बाँच्छ कि भनेर पाले हुर्काएँ होइन, यत्रो बनाएँ। मलाई चाहिँ एकपल भने पनि फोन गरिदिएँ होइन, तेरो पैसा मलाई।
गर्दैछिन् एक्लै सङ्घर्ष, समाजको हेपाई सहेर पनि, आँसु पिएर बगाउँदैछिन् पसिना, दिन रात नभनी। एउटै आश छ आँखामा, फेरि ऊ फर्किन्छ कि भनी, रुच्दैछ सिरानी हर रात, नसोच्दै हुन्छ बिहानी।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु मन्जु डेली भ्लग च्यानलमा। आजको गन्तव्य चाहिँ मेरो रहेको छ कमल पोखरी एरियामा छु म। तपाईँहरूलाई मैले टक्क अलिकति टक्कै सिनेमेटिक तरिकाले भिडियो गरेर पनि देखाइदिन्छु कहाँ छु भन्ने कुरो। म छु कमल पोखरी एरियामा साथीहरू होइन। सो अब यहाँनिर चाहिँ आज चाहिँ म यहाँ धेरै दिन भयो क्या म डुल्नु आइरहेको छु होइन। मैले यहाँनिर टक्क अलिकति सफा सुग्घर यताउता पनि देखेँ होइन। म चाहिँ अब यहाँ एकजनालाई चाहिँ पुरा गर्छु, भेट्छु होइन। अब मैले खासै भेटेको पनि छैन, कता हुनुहुन्छ के हुन्छ मैले खोज्नुपर्ने हुन्छ। एकजना यहाँ काम गर्ने नगरपालिका अथवा कुनै होला नि त यहाँ, जस्तो यहाँ काम गर्नेलाई थाहा हुन्छ क्या सबै कुरा, जस्तो हामी डुल्नेलाई केही पनि थाहा हुँदैन यहाँको विषयमा चाहिँ। आजको मेरो विषय चाहिँ, मेरो भ्लग चाहिँ कमल पोखरीको एरियाको रहनेछ। यहाँ के कस्ता काम हुन्छन्, अब यदि मैले भेटेँ भने, यदि मैले आज उहाँलाई भेटिनँ भने चाहिँ आज यो भिडियो चाहिँ स्किप हुनेछ। सो अब let's move होइन। ओ my God, ठ्याक्क मैले भेटी पनि हालेँ साथीहरू, म त भाग्यमानी नै छु क्या, ठ्याक्क मैले देखि पनि हालेँ। उहाँनिर चाहिँ बसिरहनु भएको छ एकजना महिला सहयोगी कर्मचारी होइन। सो अनि यहाँनिर बढार्दै हुनुहुँदो रहेछ। हेलो, के छ खबर?
हेलो, एकदम ठिक छ हजुर,
तपाईँ एकदमै ठिक छ। तपाईँसँग 2 मिनट कुरा गर्न पाइन्छ बसेर?
पाइन्छ बसेर।
ल यति काम सकिहाल्नु अनि टक्क अनि म यहाँ पर्खेर बस्छु अनि हामी गफ गर्नुपर्छ ल।
ल ल हस् हस् ठिक छ हस्।
मलाई यहाँको आजको विषय चाहिँ होइन, तपाईँलाई है अब नाम अहिले म सोध्छु के हो कस्तो भन्ने कुरो होइन।
हजुर
म चाहिँ युट्युब भ्लग पनि बनाउँछु, डेली भ्लग्सहरू बनाउँछु होइन। आज चाहिँ मेरो कन्टेन्ट चाहिँ यो जुन कमल पोखरीको सबै एरिया छ नि, यो एकदम सफा सुग्घर छ नि त।
हजुर
अब त्यसमा चाहिँ हात भनेको तपाईँहरू जस्तोको हुन्छ होइन, हामी जस्तोले चाहिँ आएर फोहोर गर्ने हो साथीहरू, टु बी अनेस्ट होइन।
हो हो हो
हामीले चाहिँ आएर फोहोर गर्ने हो, तर त्यो फोहोरलाई हात हालेर सफा सुग्घर गर्ने उहाँले हो। सो म आजको मेरो दिन चाहिँ उहाँको नाम गर्नेछु। के तपाईँ रेडी हुनुहुन्छ मेरो भिडियोमा?
रेडी छु, रेडी छु, रेडी छु।
मेरो भिडियोमा आउनुलाई रेडी हुनुहुन्छ नि? म यहाँ पर्खिरहन्छु ल, आउनु।
ल हस्।
त्यो गाइज मैले चाहिँ बल्ल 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 एकजना यहाँ साथीलाई, साथी नै भनौँ है, साथी नै भनौँ, यसरी सोच्नु हामी साथी हो है।
साथी हो। हो
यो कुनै इन्टरभ्यू होइन, यो भ्लग्स भिडियो हो होइन।
हो
मलाई चाहिँ यो यता यो कमल पोखरीको एरियाको चाहिँ सोध्न जान्न मन थियो क्या, कसले सफा गर्छ यो होइन, सफा गरेको कहिले देख्दिनँ थिएँ। अब बिहान बिहानै आउनु नभ्याइने, अफिस टाइममा आउने होइन, अनि कसले सफा गर्छ यति चराचर। नाम त बालेनको आयो, बालेनभन्दा पछाडिका मान्छेहरू को छन् त, महानगरभन्दा पछाडिका मान्छेहरू को छन् त, त्यो मलाई हेर्न मन लागेको थियो। सो गाइस अब welcome गरौँ उसलाई चाहिँ, उसलाई सरी ल, सरी म तपाईँलाई नै भन्छु ल।
ल भइहाल्छ नि, केही फरक पर्दैन।
बोलेको 1 घन्टा भइसक्यो साथीहरू, भेटेको 1 घन्टा भइसक्यो, मैले उसलाई तिमी भन्न थालिसकेँ होइन, तर म तपाईँ नै भन्छु होइन।
केही फरक पर्दैन।
शुभ नाम के हो?
मेरो चाहिँ लक्ष्मी परियार हो।
अनि बस्ने चाहिँ उता मूलपानी हो होइन, ड्युटी चाहिँ यहाँ हो मेरो।
यहाँ हो ड्युटी कति बजीदेखि?
बिहान 7 बजीदेखिको 3 बजीसम्म हो। अनि पहिला चाहिँ म 7 बजीदेखिको 5 बजीसम्म बस्थेँ होइन। अनि अहिले चाहिँ किनभने यो ठेकदारले जिम्मा लिनुभएको छ होइन, 3 वर्षसम्म भने सुन्या हो होइन। अनि गरिनु पनि रहनु भएको छ, काम गर्नु पनि भएको छ होइन। अनि त्यही हो। अनि अब अहिले चाहिँ म 2 बजे चाहिँ घरमा पुगेकै हुन्छ,
जस अब बिहानको ड्युटी भनेको 7 बजीदेखि 2 बजीसम्म, 8 घन्टा।
2 बजीसम्म। पहिला चाहिँ 5 बजीसम्म गर्नु पर्थ्यो कि, अहिले घट्यो।
अहिले घट्यो ड्युटी, स्यालेरी पनि घट्यो होला।
अहिले होइन, घट्नु त घटेको छैन, पहिला जति छ त्यति छ। अनि किनभने अब ठेकदारले जिम्मा लिएको छ नि त, अब यो टोइलेटमा पनि हेर्नु पर्यो होइन, टोइलेटमा पनि हेर्नु पर्यो नि त। अनि त्यही भएर अब छुट्टीहरू यताउति भएको बेलामा म छुट्टी अब केही अप्ठ्यारो पऱ्यो भने दिदीहरूले गरिदिनुहुन्छ। अनि त्यही भएर म 2 बजे चाहिँ हिँड्छु म यहाँबाट चाहिँ।
म चाहिँ यहाँ अहिले पहिलो चरण भनेको परिचय चरणमा छु। त्यसको म परिचय सोध्दैछु उहाँको चाहिँ होइन। सरी गाइस, मैले 1 घन्टामा बोलेको तिमी तिमी भनिरहेको छु होइन।
केही फरक पर्दैन कि, केही फरक पर्दैन।
अनि लक्ष्मी परियार है, लक्ष्मी परियार बस्ने अहिले चाहिँ मूलपानी।
हजुर,
हजुर। अनि आफ्नो गाउँघर कता?
मेरो घर चाहिँ सिन्धुली हो,
अनि तपाईँ चाहिँ विवाहित कि अविवाहित?
भागी हो, भागी बिहा गरेर हो।
भागी बिहा गर्नुभएको? अनि मान्छे त सानै हुनुहुन्छ त है।
भागी 14 वर्षमा बिहे गरेको। अनि अब त्यस्तै त हो नि, अब के गर्नु, आफ्नो कथा होइन, आफ्नो आफ्नो पीडा छ, के गर्नु।
अहिले उमेर भन्दा मिल्छ कि मिल्दैन?
मेरो अहिले 35 वर्ष भइसक्यो, किन मिल्दैन र, मिलिहाल्छ नि।
35 वर्ष। 35 वर्षको हुनुभयो तपाईँ, 14 वर्षमा विवाह गर्नुभयो।
हजुर, बिहे
छोराछोरी कतिजना?
एउटा छोरा एउटा छोरी छ। छोरीको बिहे भइसक्यो, छोरा गाउँतिरै छ, एकपल फोन गर्दैन होइन। अनि अब के छ, मम्मी हालखबर सन्चो बिसन्चो पनि सोध्दैन होइन। एउटा छोरा छ, छोरी छ, त्यो छोरा छोरीले पनि सम्झिँदैन होइन। बाबाले त छोड्यो छोड्यो, के भन्छ अरे छोराछोरीले
ए बाबाले छोड्नु भएको श्रीमान साथमा हुनुहुन्न?
अह हुनुहुन्न, डिभोर्स भइसक्यो मेरो।
डिभोर्स कहिले?
अब यस्तो 2 वर्ष भइसक्यो, 2 वर्ष भयो।
ए भनेपछि छोरीको विवाह गरिसक्नुभयो अनि छोरा उता गाउँतिरै, कन्ट्याक्ट छैन, श्रीमानबाट डिभोर्स।
गाउँतिरै कन्ट्याक्ट छैन, एकपल फोन गर्दैन, एकपल फोन गर्दैन। डिभोर्स भएको। जति छोराछोरी जन्माएर पनि काम चाहिँ रहेनछ होइन, बिहे गरेर पनि काम रहेनछ। यस्तो दुःख गर्थेँ नि मैले जस्तो दुःख गर्ने त जिन्दगीभरि कोही पनि छैन होला। पहिला मैले ज्यानी काम गरिनँ कि ढल सोरिनँ कि दुनियाँको भाँडा माझेर जुठो भाँडा माझिनँ कि होइन, कति दुःख गरेर मैले कोठा भाडा तिरेर अनि खुवाउने खर्च पाहुना पात सबै हेर्दाखेरि पनि मेरो बुढाले कहिले पनि बुझेन क्या, कहिलेको दिन बुझ्दा पनि बुझेन। अब एउटा केटी थिए होइन उसको, अनि मैले थाहा पाएर अनि त्यहाँबाट मोबाइल फुटाउनु खोजेँ। मैले मोबाइल फुटाउनु खोज्दाखेरि त्यो बिना बाँच्नै सकेन, मलाई कोही टाउकोमा हिर्काएर त्यो फरार भयो, चितवनतिर भाग्यो। अनि भएपछि अब किन त अब के भन्छ अरे, अब जति गरे पनि हुँदैन भनेपछि होइन, अब एकदमै दिमागले कामै गरेँ, यो मान्छेसँग म बस्दिनँ भने डिभोर्स गरेको हो मैले होइन। एकदम गाह्रो थियो नि बहिनी मलाई, कुरै छोड्नु भनेको।
अनि तपाईँको डिभोर्स गर्नुको मुख्य कारण चाहिँ उहाँको चाहिँ दोस्रो केटीसँग चाहिँ अनैतिक सम्बन्ध
त्यो चाहिँ एकदमै एक दिन काम गऱ्यो भने पसलमा आएको छ भने कपडा पसल गर्नु, कपडा सिलाउनु हुन्थ्यो होइन, एक दिन आयो भने छ नि 15 दिन नआइदिने। अनि अब म त 6 बजे 7 बजीतिर हिँडेको मान्छे एकैचोटि त 2 बजे 3 बजीतिर पुग्छु नि त घरमा। अब कतिखेर के गरेको छ कसो गरेको छ त मलाई थाहा हुँदैन होइन। अनि उहाँ चाहिँ बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर आउने यताउति गर्नुहुन्थ्यो क्या उहाँले।
केटीहरूलाई
त्यहाँ केटीहरूलाई एकदमै मैले पनि पूर्वै भेटाएरै नि त्यसलाई कारबाही गरे हो नि त।
है। अनि तपाईँलाई होइन कति धेरै विश्वास गरेर कलिलो उमेरमा आउनु भएको थियो होला होइन, घात हुँदा कस्तो भयो?
त्यो त पुरै छोड्नु न, घात त कति भयो भयो।
सोच्नु भएको थियो घात हुन्छ भनेर कुनै समयमा?
सोचेको थिइनँ, 10 मनमा एक मन पनि थिएन मलाई त्यस्तो हुन्छ भनेर।
तपाईँले यत्रो दुःख सङ्घर्ष गर्दा गर्दै पनि तपाईँको साथ नबुझ्दा तपाईँलाई कस्तो लाग्छ?
कति पीडा भयो, कति पीडा भयो होइन। कति दिन त भात पनि खाइनँ, डिभोर्स गरिसकेर पनि होइन, चाबेलमा कोठा रहेछ होइन, चाबेलमा कोठा रहेछ। अनि त्यहाँबाट म त मर्ने आँटिसकेँ आइज भनेर भन्नुभयो होइन। अब जे जस्तो भए पनि बुढा हो नि त, अब माया त लाग्छ नि त होइन, छोडेर गए पनि त माया त मायै हो त।
अनि त्यही भएर छोरी र म गयौँ होइन, स्कुल नजा नानी भन्दाखेरि पनि अनि त्यहाँबाट जाउँ न त भेटेर आउँ। अनि बाबालाई भनेर छोरीले त जाँदिनँ जाँदिनँ, तपाईँ फेरि जानु अनि त्यस्तै हुन्छ, तपाईँलाई कुटेर त्यहाँ ढुट्टो पार्ला भनेर भने होइन। पार्दैन लु हिँड कि हिँड भनेर जबरजस्ती लिएर गएँ छोरीलाई। कोठा एकदमै फोहोर रहेछ। अनि त्यहाँबाट भाँडाहरू माझेँ, अनि त्यहाँबाट कोठा सफा गरेर अनि अब म हिँडेँ होइन, तपाईँ राम्ररी बस्नु भनेर मैले भनेँ। मसँग पैसा माग्दै थियो क्या डिभोर्स गर्दाखेरि पनि मेरो बुढालाई अब माया त माया हुन्छ भनेर अब दिउँ कि जस्तो लागिरहेको थियो। अब त्यतिखेर तलब पनि आएको थिएन मेरो होइन, अनि दिँदा पनि दिइनँ। अनि अब म गएँ भन्दाखेरि पछि पछि गयो है, पछि पछि गयो, नआउनु अब डिभोर्स गरिसकेको मान्छेले सोध्छ होइन, अनि अब नराम्रो भन्छ, तपाईँ अहिले नजानु भनेर भने। अनि जान्छु म, केही फरक पर्दैन भनेर भन्यो। अनि त्यहाँबाट पछि पछि लागेर गयो। गइसकेपछि घरबेटीलाई त मैले भन्नै पर्यो, कुन चाहिँ केटाले आयो के गर्यो भन्छ नि। एक्लै आइमे मान्छे बस्यो भने यति हेप्ने रहेछ मान्छेले, पुरै छोड्नु भनेको क्या। अनि त्यसपछि लिएर गइसकेपछि अनि घरबेटीलाई राखेँ, अनि घरबेटी दाइलाई पनि राखेँ, सबैजनालाई राखेँ, छिमेकीहरूलाई राखेँ। मेरो डिभोर्स गरेको बुढा हो, नभए त हेर्नु कागजपत्र पनि देखाइदिएँ। अनि त्यसपछि लु अब जे जस्तो भए पनि भयो, पहिलाको जे थियो भयो, अहिले त्यस्तो नगर्नु तपाईँले होइन, मजाले मिलेर बस्नुपर्छ। पहिला जस्तो जहाँ रक्सी खाएर केटीसँग पैसा सँगसँगै हिँडेर त्यस्तो नगर्नु, पैसा खेरो नफाल्नु, हेर्नु छोराछोरी डिभोर्स भइसकेर भने पनि अनि लिएर गएर त्यस्तो नगर्नु होइन, अदालतमा जाउँ।
डिभोर्स भइसकेपछि पनि तपाईँले चाहिँ मिलेर बस्ने सहमति फेरि गर्न चाहनुभयो उहाँसँग?
एकदमै चाहेको हो क्या, एकदमै चाहेको मैले होइन। अनि त्यही भन्नु चाहेर त मेरो बुढालाई लिएर गएको हो क्या, मैले लिएरै गएको, मेरो पछि पछि पनि लायो, अब लिएरै गयो, अब कहाँ चाहिँ छोड्नु, अब मिलेरै बस्छ होला भनेर लिएर गएँ मैले, कोठामै लिएर गएँ होइन। अनि त्यसपछि ए म त बस्नु चाहदिनँ, म तँसँग बस्नु चाहदिनँ भनेर सिधै भनिदिएँ क्या।
तपाईँलाई एउटा उखान थाहा छ, हामीले खिर होइन मिठो भयो भन्दैमा धेरै खायो भने तितो हुन्छ अरे, चिनी पनि धेरै खाँदाखेरि तितो हुन्छ अरे, सम्बन्ध पनि त्यस्तै हो।
तितो हुन्छ। हो
तपाईँलाई लाग्छ?
लाग्छ
तपाईँले चाहिने भन्दा बढी माया गरेको भएर नै उहाँलाई नपचेको हो कि होइन?
नपचेको,
अनि यत्तिका समय 2 वर्ष भयो तपाईँहरूको बिछोड भइसकेको, अहिले कन्ट्याक्ट छैन
बिछोड भइसकेको, कन्ट्याक्ट छैन, नम्बरै व्यस्तमा राख्थेँ अनि।
उसले?
अनि अब भोलिपल्ट
यदि उसले एउटा कुरा मैले काटेँ ल, तपाईँले त यति धेरै, मैले त तपाईँ बोल्दाखेरि त सुन्ने मात्र रहेँ होइन, तपाईँको कुराहरू तपाईँ निकै भावुक पनि बन्नुभयो होइन।
ल
यदि तपाईँको यो भिडियो उहाँले हेरेर अथवा नहेरेर आफ्नो ठाउँमा छ होइन, म तँसँग फेरि मिल्न चाहन्छु भनेर मिल्न सक्नुहुन्छ?
अब यस्तो हो नि त, अब मान्छेले भन्छन् होइन, थुक्यो थुक किन चार्छिस् तैँले भनेर भन्छन् नि मान्छेले होइन, भन्नु त भन्छन् होइन। अब के भन्छ अरे, अब त्यो केटीसँग बिना बाँच्नै नसक्ने मान्छेहरू छ होइन। अनि अब त्यो केटीलाई छोडेर अब खुनसुन नगर्ने होइन, खुनसुन नगर्ने, अब यही बुढीसँग बस्छु म भन्नु चाहनुहुन्छ भने आएर मसँग बस्दा पनि कुनै फरक पर्दैन। डिभोर्स गर्दा के हो त?
कति ठुलो मुटु है तपाईँको,
डिभोर्स गरेर केही हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या, आइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अझै पनि तपाईँ उहाँकै पर्खाइमा, उहाँलाई नै खोज्छ होइन तपाईँको आँखाले।
हो
के तपाईँलाई लाग्ला तपाईँको आँसुको कदर भएको होला र? कोही मलाई नि निकै भावुक बनाउनु भयो। म त साथीहरू क्वेसन सोध्नै नसक्ने भएँ उहाँको कुराहरूले होइन। एउटा आँसु भनेको चाहिँ हामीले शक्ति अरे क्या, कुरा बुझ्नुभयो साथीहरू?
हो हो
म तपाईँहरूलाई थाहा छ मैले यो भिडियो उहाँ जस्तो मान्छेलाई किन खोजेको भन्दाखेरि होइन, हामी महिला होस् या पुरुष होस्, हामी अलिकति मान्छेको नजरमा यो त हामीले गर्ने काम त तल्लो स्तरको काम हो नि त होइन, होइन तल्लो स्तरको काम गर्ने मान्छेहरूको चाहिँ सङ्घर्षको कथा हुन्छ क्या।
हो हो
म चाहिँ प्रत्येक भिडियोमा महिलाहरूलाई चाहिँ अलिकति प्रोत्साहन पनि गर्न चाहन्छु र प्रत्येक भिडियोमा अलिअलि भए पनि कथा समेटोस् भन्न चाहन्छु होइन। यो मैले कमल पोखरीको कथा त मैले उहाँ मार्फत समेटेको पनि छु, हामी 1 घन्टा भयो बोलचाल भएको होइन, म भिडियो क्लिपहरू पनि राखिदिन्छु।
हो हो हो।
तर बोल्दा बोल्दै म चाहिँ अलिकति भावुक नै भएँ क्या, निकै भावुक भएँ होइन, उहाँ पनि निकै भावुकै हुनुभयो। अनि उहाँलाई मैले क्वेसन के गर्ने के, म त क्वेसन विहीन भएँ उहाँको कुरा सुनेर होइन। के प्रश्न सोध्नु, उहाँको आँसु बगिरहेको छ होइन, प्रश्न गर्न पनि मैले सकिरहेको छुइनँ, के प्रश्न गर्ने तपाईँलाई?
त्यही हो कथा भनेको होइन। माया भनेको माया ठुलो कुरा रहेछ होइन। पैसा मान्छेहरू भन्छन् माया ठुलो हो कि पैसा ठुलो हो भन्छन् क्या। अनि माया भयो भने छ नि मिलेर पैसा कमाउनु सकिँदैन र?
सकिन्छ।
सकिँदैन त, सकिन्छ नि। अब दुईजना मिलेर झगडा नगर्ने, मजाले बुढाबुढी मिलेर पैसा कमाएर बस्यो भने नुन र भात खायो भने पनि त्यही ठुलो कुरा हो क्या। त्यही मासु र भात खानु भन्ने पनि जरुरी छैन नि त।
तपाईँले पटक पटक उहाँलाई आउनु त भन्नुभयो होइन, तपाईँलाई कुनै दिन म पनि यसले त लत्ता छाडो म पनि बिग्रिन्छु भन्ने सोच आएन
हजुर, म त्यस्तो म अब 2.5 वर्ष हुन्छ होइन। म अहिलेसम्म सोधे हुन्छ यो नक्सालतिर सबैलाई सोधे हुन्छ होइन। मेरो घरबेटीकोमा पनि जानु सक्नुहुन्छ तपाईँ होइन। यो लक्ष्मीले अहिलेसम्म दायाँ म यति कुरा पनि घरबेटीलाई सोधेको हुन्छ, किनभने डिभोर्स गरेको बुढा आएर बस्नु भएको छ नि त। ए न पछि आएर मलाई न यसले त केटा ल्यायो यताउति भन्नुहुन्छ कि होइन, डर चाहिँ एकदमै छ क्या मलाई मेरो बुढाबाट होइन। नआएर नमिलेर बस्नु सक्नुहुन्छ कि के गर्नुहुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। अनि त्यही भएर म बिग्रिनु त म कुनै हालातले पनि बिग्रिँदिनँ नि। अब एकचोटि घर व्यवहार बिग्रिसकेपछि हो कि होइन आइ मान्छे, अनि त्यहाँबाट यो मान्छे ए यो आइ मान्छे त बेकारकै रहेछ भन्ने पनि हुन्छ होइन। म चाहदिनँ कि म अब दोस्रो बिहे गरेर चाहिँ म 10 मनमा 1 मन पनि म चाहदिनँ क्या। म बिहे गर्छ यो मान्छेले भन्नु नै बेकार छ क्या, म बिहे नै गर्दिनँ क्या।
है?
हो, यो त बेकार छ बिहे गरेर बस्नुलाई होइन।
उहाँको कुराले मलाई सट्टै एउटा कुरा याद आयो होइन। उहाँको ठाउँमा कुनै पुरुष भएको थियो भने यतिखेर खोजी खोजी 5वटा 6वटा विवाह गरिसक्थ्यो अथवा लिभिङ टुगेदरमा बसेर पनि एउटा सम्बन्ध बनाइसकेको हुन्थ्यो होइन।
हो,
तर उहाँ एकल महिला सङ्घर्ष गर्दै हुन्छ, छोराछोरी, छोरीको बिहा भइसक्यो, छोराले कन्ट्याक्ट राम्रो गरी गर्दैन, श्रीमानसँग डिभोर्स भइसक्यो, अझै पनि उहाँको आँखाले चाहिँ उहाँको श्रीमानलाई नै खोजिराखेको छ होइन। यो एउटा माया पनि हो, एउटा अथाह प्रेम पनि हो। तर एउटा नारी भइसकेपछि कति धेरै सोच्नुपर्ने। यदि उहाँको ठाउँमा कुनै पुरुष भइदिएको थियो भने त कोठा कोठामा कोठा सरेर हुन्छ कि के गरेर हुन्छ कि केटीहरूको लाइन लाग्थ्यो।
लगाइसक्यो।
तर उहाँ महिला भएको कारणले गर्दाखेरि उहाँ आफ्नो अस्मितालाई जोगाउनको लागि चाहिँ अडिग भएर बस्नुभएको छ क्या साथीहरू। यति फरक हुन्छ एउटा छोरा र छोरी मान्छेमा, एउटा महिला र पुरुषमा, यति नै फरक हुन्छ होइन। अनि उहाँको कथाहरू सुन्दै गर्दा भन्दै गर्दा होइन म त निशब्द नै भएँ, मसँग कुनै शब्द नै भएन। यदि उहाँको ठाउँमा कुनै रमाइला व्यक्तिहरू म जस्तो भनौँ न अधवैसे महिला पुरुष अथवा टिनेजर विद्यार्थी भइदिएको भएदेखि यति धेरै रमाइलो, यति धेरै फन क्वेसन गरेर मेरो यो भिडियो 1 घन्टाको पनि बनाउन सक्थेँ मैले होइन। तर उहाँको यो 10-15 मिनटको भिडियोले नै मलाई भावुक बनायो। अगाडिको मैले के के कुरा सोध्छु भनेर मैले सोचेको थिएँ साथीहरू, म निशब्द नै भएँ, त्यसको लागि माफ पनि गरिदिनु होला। अझै उहाँकै मुखबाट उहाँको आँसु कथा होइन, सङ्घर्षका कथा, वेदना, उहाँको लाइफमा पीडा आयो, त्यसपछि आँसु आयो, उहाँले सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गर्दा चुनौती पनि आयो होला।
हो,
यसरी नै उहाँको कथा बन्यो। भन्नु नि त आफ्नो जीवन कहानी विस्तारमा होइन, म त सुनिदिन्छु, मजाले सुनिदिन्छु, साथमा तपाईँको कुरा सुनेर चाहिँ कुनै पनि मजाकको पात्र होइन कि अरूलाई चाहिँ हौसला मिलोस् होइन।
मजाको पात्र।
अहिले महिला दिदी बहिनीहरू डिप्रेसनमा गएका छन् होइन, दुःख भयो भन्दैमा यति सानो दुःखले गर्दाखेरि झुन्डेर मरेका छन्, आत्महत्या गरेका छन् होइन।
हो,
तिनीहरूलाई चाहिँ तपाईँ होइन, जस्तो म त भन्दिनँ, मैले त लाइफमा केही नै गरेको छैन होइन।
हो, हो,
एउटा कुरा म तपाईँलाई भन्छु, मैले लाइफमा मेरो आफ्नो होला, मेरो आफ्नो जिन्दगी छ, छुट्टै कहानी छ, सङ्घर्ष छ होइन, तर तपाईँहरूको अगाडि मेरो केही पनि होइन भन्ने लाग्छ कि मलाई। जसरी म यस्तो कुराहरू बोल्छु नि, म यो बाटो बाटोमा भौतारिएर यसरी अनुहार डराइ डराइ हिँड्नु कारण चाहिँ म मान्छेलाई नजिकबाट चिन्न चाहन्छु कि होइन, नजिकबाट नत्र भए तपाईँको म को होइन, नजिकबाट चिन्न चाहन्छु, नजिकबाट म मान्छेलाई बुझ्न चाहन्छु, महिलाहरूको भावनामा बुझ्न चाहन्छु होइन।
हो, हो, हो नि,
हो, सयमा एक महिलाहरू पनि बिग्रेका छन्, बिग्रेका छन् भन्न नबिग्रेको भन्न मिल्दैन।
बिग्रिया छन् नि, हो नि, बिग्रिया छ त।
अहिले फेरि मैले महिलाको भिडियोहरू ल्याउँदै गर्दाखेरि महिला चाहिँ देवी हो, पुरुष चाहिँ राक्षस हो, त्यो हिसाबले मैले हेरेको होइन। महिलाहरू पनि धेरै महिला दिदीबहिनीहरू पनि बिग्रिनु भएको छ, आफ्नो बाटो चाहिँ अन्त्यतिर लानुभएको छ, त्यो फरक बाटो भयो। तर त्यतापट्टि हामी नजाउँ, उहाँहरू जस्ताको चाहिँ मैले कहानी चाहिँ उजागर गर्न खोजेँ। श्रीमान हुनुहुन्न, अहिले एकल महिला हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ होइन।
तपाईँको आँखाले अझै पनि उहाँको प्रतीक्षामा छ। के यो कुरा तपाईँलाई सही लाग्छ
सही त सही त लाग्छ त, सही लाग्दैन। माया भनेको माया हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने अब आइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब त्यो केटीलाई छोडिदिएर आइदिए हुन्थ्यो जस्तो लाग्छ। अब पहिला जे थियो भइसक्यो होइन। न मेरो पनि गल्ती थियो कि न तपाईँको पनि गल्ती थियो कि के हो, पहिलाको कुरा छोडिदिउँ होइन। त्यो आउनुहुन्छ भने छ नि म एकदमै ओके छु क्या, ओके छु म एकदमै।
है?
मेरो 10 महिनासम्म हजुर छैन छैन छैन, मेरो व्यस्तमा राखिदिनु भएको छ नि त उहाँले, व्यस्तमा राखिदिनु भएको छ।
उहाँसँग कन्ट्याक्ट भएको छ कि छैन? तपाईँको कन्ट्याक्ट भएको छ कि छैन है? यदि उहाँले यो भिडियो कतै भेटेर हेर्नुभयो भने के भन्न चाहनुहुन्छ?
के भन्नु चाहन्छु भने होइन, अब पहिला जे थियो भइसक्यो होइन। अब पहिलाको जस्तो जाँड खाने, रक्सी खाने, पीडा नदिने होइन, सुती धाती काम गर्ने, हामी दुईजनाले कमाएर रमाएर होइन मजाले बस्यो भने त धेरै राम्रो हुन्छ नि त। अब डिभोर्स गरेँ मैले होइन, डिभोर्स गरिसकेपछि अनि अब ए मलाई एकदमै छोरीको जन्म त हो होइन, अब कति घरमा काम गर्नु मैले, कति लुगा धोएर बस्नु, कति भाँडा माझेर बस्नु। पहिला 5000 दिन्थेँ महिनाको मारे घरमा हेर्नु है, 5000ले के गर्नु ल भन्नु, कोठा भाडा तिर्ने कि खाने कि, अब बुढो मजाले पसलमा काम गरेको होला भन्ने हुन्थ्यो होइन। कता जाने कता जाने, बुढाले अहिले यत्रो वर्ष भइसक्यो, 24-25 वर्ष भइसक्यो, लु ला बुढी कमाएर मैले यति जम्मा पारेको छु ला भनेर जिन्दगीभरि पनि नदिने क्या ल, जिन्दगी एक रुपियाँ पनि नदिने ल।
कहिले दिनुभयो? कहिले दिए?
अह कहिलेको दिन दिएको भने रेकर्डै छैन क्या। उल्टै मैले उहाँ कति भनेपछि एउटा नक्सलमा एउटा दाई हुनुहुन्छ क्या, म त्यो दाईलाई पनि भेटाइदिन सक्छु भाइ, त्यो भिडियो पनि छ होला, दाईले राख्नु भयो होला, त्यो हामीले ढल सोरेको होइन। अनि 15 अनि ढल सोर्नु जाँदाखेरि के भने भने बहिनी बहिनी के भन्छ नि त्यहाँ कलाकार खोइ के एउटा हुनुहुन्छ होइन, कलाकार हुनुहुन्छ त्यहाँ नक्सलमा एउटा, उसको नाम त खोइ के हो थाहा छैन, त्यो बुझेर म भन्न चाहन्छु होइन।
ढल पनि सोर्नुभयो,
उसकै घर अगाडि मैले काम गर्दा उहाँ सरहरूले के भन्नुभयो भने आमामा आई मान्छे त हो रहेछ, लोग्ने मान्छे भन्दा 3 डबल गरेर काम गर्नु भएको छ, यस्तो डोकोमा बोकेर होइन, डोकोमा बोकेर गु हुन्छ नि आची बोकेर पछाडि बोकेर 5 घन्टा त्यस्तरी यहाँदेखिको परसम्म बोकेर लिएर जाँदाखेरि धर्र चुहेर होइन, मलाई पनि त घिन लाग्छ होला नि त होइन। अनि त्यसपछि बोकेर जाँदाखेरि अनि त्यो दाइलाई र मलाई, त्यो दाइले र मैले काम गऱ्यौँ होइन। अनि त्यसपछि गरिसकेपछि अनि 15,000 पैसा दिएको थिएँ, अनि मलाई 5,000 पैसा दियो होइन। म त अब त्यतिखेर त ऊ धेर जस्तो उसले गर्ने हो नि त। अनि 5 व्यवहार होइन, त्यो ढल सफा गर्दाखेरिको कुरा गरेको मैले।
व्यवहार चाहिँ उहाँले हेर्नु, श्रीमानले।
अनि ढल सफा गरिसकेपछि 15,000 मलाई हातमा हालिदियो कि त्यो घरबेटीले ढल सोर्नु जाँदाखेरि। अनि त्यसपछि मैले बुढो मैले ढल सोरेर आएँ नि, यति पैसा कमाएर लिएर आएँ भन्दाखेरि के भन्नुहुन्थ्यो, कोसँग सुतेर कमाएर लिएर आइस भनेर यत्तिकै भन्थ्यो क्या मेरो बुढाले, त्यस्तो भन्थ्यो क्या। त्यस्तो भन्दा पनि मैले सहेर होइन, नानी मेरो छोरीलाई पनि सोधे हुन्छ होइन, मेरो छोरीलाई पनि भेटाउनु सक्छु होइन। अनि मेरो बुढाले चाहिँ के भन्थ्यो भने के भन्छ नि सुतेर कहाँ कहाँबाट लिएर आएकी हो नानी यसले कोपिला भनेर भन्थ्यो क्या। मेरो मम्मीले त्यस्तो भन्ने काम नगर्नु होइन, तपाईँले धेरै जहाँ रक्सी खाएर नबस्नु है बाबा भनेर भन्थ्यो क्या मेरो छोरीले। मेरो छोरी पनि स्कुलमा जाने होइन, रातभरि सुत्नै नदिने, रातभरि सुत्नै नदिने, रक्सी खाने, मरिमरि ज्यामी काम गरेर आएको छु होइन, मरिमरि ज्यामी काम गरेर आएको छु। अनि त्यसपछि राति भएपछि जाँड रक्सी खाएर आएर ढक्कै डङ्की डङ पारेर घरबेटीले त्यहाँबाट उठी बास लगाइदियो मलाई। त्यस्तो शुद्ध भएको छ है मलाई।
सँगै बस्दाखेरि होइन, तपाईँहरू पहिला सँगै बस्नुहुन्थ्यो नि त, अनि सँगै बस्दाखेरि तपाईँले त्यति धेरै आची बोकेर होइन, ढल सोरेर पैसा लिएर कमाएर श्रीमानको हातमा खुसी भएर दिँदाखेरि कोसँग परपुरुषसँग सुतेर आइस भनेर भन्ने श्रीमानलाई तपाईँ फेरि अप्नाउन चाहनुहुन्छ?
अनि अपनाउनु चाहन्छु म एकदम एकदम सानो साक्छु म।
कति धेरै माया गर्नुभएको है, सानै उमेरमा बिहा गरेको भएर पनि गाढा भएको होला माया।
त्यो चाहिँ हो। सानो उमेरमा यस्तो क्या, अब सानो 14 वर्षमा बिहे गरेर लिएर आयो नि त मलाई। अनि त्यही भएर अब के
14 वर्ष भनेपछि एकछिन ल, 14 वर्ष भनेको मेरो छोरीको उमेर, मेरो छोरी देख्नुभएको नि तपाईँहरूले त्यत्रो उमेर।
अनि अब 14 वर्षमा बिहे गरेर आयो होइन, दुई दुईवटा छोराछोरी भइसक्यो। अनि माया भनेको माया हुन्छ नि त। अब छोराछोरीको बिहे गर्ने उमेर भइसक्यो, बाउ त्यस्तो भएर हिँड्दाखेरि पनि अब आयो भने चाहिँ म ओके छु, त्यस्तो केही फरक पर्दैन होइन। बाहिरको मान्छेले जेसुकै भनोस् होइन, बुढाबुढी मिल्यो भने त हुन्छ नि, हो कि होइन?
डिभोर्स चाहिँ पुरै फाइल भएर पुरै भइ नै सक्यो
सबै भइसक्यो, सब भइसक्यो, फाइनल भइसक्यो।
र पनि मिल्न नै चाहनु गाह्रो हुन्छ नि साथीहरू जीवनमा होइन।
मिल्नै चाहन्छु म।
एक्लै बाँच्नु जस्तो पीडा त केही पनि होइन त।
हो त,
तपाईँहरू परिवारसँग बसेर लडाइँ झगडा गरेर त निस्किहाल यहाँ त्यहाँ भन्नुहुन्छ नि, त्यो नभन्नु। उहाँलाई हेर्नु, एक्लो जीवन कति गाह्रो हुन्छ भन्ने कुरो कम्तीमा पनि उहाँको साथमा छोराछोरी मात्र भइदिएको थियो भने पनि उहाँलाई श्रीमानको याद आउँदैन थियो होला। बिहान उठ होइन, ल हामी त भन्छौँ नि बेटी भनेर, उहाँलाई बेटी भन्ने पनि मान्छे छैन क्या साथीहरू होइन। गुड मर्निङ, आज चिया खानुपर्छ सँगै बसेर एक कप पानी खाउँ है। उहाँसँग सम्भवतः बोल्ने मान्छे नै छैन घरमा। छोरीको चाहिँ माघी बिहा भएको कि भागी बिहा?
भागी बिहा भएको नि। म अब दिनभरि यहाँ काममा होइन, ड्याडीलाई अब डिभोर्स गरेको, अब ड्याडी जस्तो हो त कुनै ऊ हुँदैन नि त, डराउँछ नि त ड्याडीसँग होइन, मम्मीसँग त डराउँदैन। अब स्कुलमा कतिखेर जाने के गर्ने थाहा हुँदैन नि त। अनि अब मोबाइल अब एक्लै बस्छ मेरो छोरी, अब मोबाइल दिनु पर्यो भनेर भन्यो होइन। यो मोबाइल किनेको त धेर पनि भएको छैन, 6-7 महिना जति भयो होला त्यो मोबाइल मैले दिएँ होइन। दिइसकेपछि अब एउटा अब अथवा साथीसँग गफ भएछ, गफ भइसकेपछि मलाई केही पनि थाहा थिएन। अनि थाहा नभएपछि अब यसरी म्यासेज हेर्दाखेरि त दुईजना बसेर यसरी फोटो खिचेको देख्छु त मैले त। अनि यो को नानी भनेको मेरो साथी हो, अनि त कहाँ गइस् त हँ भनेर एक झापड लगाएँ मैले। अनि एक झापड लगाइसकेपछि त अनि अब उनीहरूको के हो कसो हो थाहा नै भएन। अनि फेरि ड्युटीमा हिँड्नु परेको होइन। अनि त्यसपछि त्यस्तो गर्दा गर्दा गफ गरेछ। अब अनि म यहाँ बसिरहेको थिएँ, अनि बसिसकेपछि ड्याडी चाहिँलाई फोन गरेँ, ल हेर्नु है ड्याडी चाहिँलाई फोन, बाबा म त पहिला गइसके पो बनिछ ल बिहे गरेर
कति वर्ष भयो छोरीले बिहा गरेको?
अब असारमा 1 वर्ष हुन्छ।
एक वर्ष। कति वर्ष कि भयो?
अनि त्यहाँ 17 वर्ष भयो।
17 वर्ष भनेपछि कानुन, नेपालको कानुन अनुसार बाल विवाहको मुद्दा लाग्छ। लाग्छ होइन?
अब लाग्नु त लाग्छ, लाग्छ, यो कुरा किन गर्नु होइन, मन मिलेपछि अब त्यो मान्छे केही फरक पर्दैन होइन।
लाग्छ, तर नगरौँ यो कुरा। भनेको मतलब नाबालिग छिन् भनेको
हो त्यो चाहिँ हो। अनि त्यसपछि त्यसो गर्दा गर्दै अनि ड्याडी चाहिँलाई फोन गरेछ होइन, अनि मलाई फोन गरी म त रुखबाट खसेको जस्तै भइहालेँ नि, यो डिप्रेसनमा गए जस्तो भयो क्या। अनि सरहरूलाई पनि भनेको मेरो छोरी त यस्तो गरी को बिहे गरेपछि सर, अब के गर्ने हो के गर्ने हो कसो गर्ने हो, दिमागले काम पनि गरेन। अब उसको ड्याडले के भनेको मलाई थाहा छ, मलाई चाहिँ भनेको होइन होइन, मलाई भनेको होइन, ए मम्मी चाहिँ बाठी छँदैछ, मम्मीले के मम्मीसँग बसेको छ, के के गर्ने हो कसो कसो गर्ने हो त्यसैले गर्छ, मलाई फोन नगर छोरी भनेर छोरीलाई फोन गरेछ।
सम्झाउनुको साटो है।
ल सम्झाउनु पर्नेमा होइन, अब यस्तै भयो अब यताउति भनेर सम्झाउनु पर्नेमा त्यसको मम्मी बाठी छ त्यसैले गरिहाल्छ नि भनेर।
अनि छोरा चाहिँ बिहा गरेर जानुभयो कि छोरा कति वर्ष?
छोरा त ड्याडीसँगै छ, चितवनमा छ, कपडा सिलाइरहेको छ अरे। अनि मैले अब आफ्नो रगत हो नि, जे जस्तो भए पनि आफ्नो रगत हो। अनि त्यहाँबाट मेरो घरमा दुईचोटि आयो गाडीमा अदुवा लिएर। अनि उहाँ हाम्रो गाउँको भाइसँगै आएको थियो होइन। अनि आइसकेपछि अनि आ बस छोरा यहीँ म पढाउँछु, तैँले पढ्छु मम्मी भन्यो भने म पढाउँछु, म पढ्दिनँ मम्मी अब काम गर्छु भनिस् भने म काम राम्रो ठाउँमा लगाइदिन्छु हेर छोरा, तेरो पैसा मलाई 1 रुपियाँ चाहिँदैन होइन, काम गरेर बस भन्दाखेरि के भन्यो भने म त बस्दिनँ मम्मी, 1-2 महिनापछि आउँछु भनेर फुत्त हिँडेको छोरा अहिलेसम्म 6-7 महिना पनि बेसी भइसक्यो।
कति भयो नआएको?
फोन एक कल फोन पनि गर्दैन, के छ मम्मी हालखबर यताउति केही छैन क्या। यो भिडियोमा चाहिँ के भन्नु चाहन्छु भने हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, आइदिनु भएकोमा, भिडियो बनाइदिनु भएकोमा। के भन्नु चाहन्छु भने मम्मी अब जे जस्तो भए पनि 10 महिनासम्म कोहामा राखेँ छोरा तँलाई होइन, मर्छ कि बाँच्छ कि भनेर पाले हुर्काएँ होइन, यत्रो बनाएँ। मलाई चाहिँ एकपल भने पनि फोन गर्दै होइन, तेरो पैसा मलाई 1 रुपियाँ चाहिँदैन चाहिँदैन तँलाई भनेर हेर त, म पनि त महिनामा महिना कुर्नुपर्छ नि त तलब आउनुलाई होइन, कहिले 2 महिनामा आउँछ कहिले 1 महिनामा आउँछ, सधैँभरि त एक नास त हुँदैन नि त। अब के हुँदैन के हुँदैन महिना महिना पैसा आउँदैन। मैले के गरेँ भने होइन, मम्मी मलाई 5000 पैसा दिनु भनेर भन्यो होइन। यहाँ आएको थियो मेरो कोठामा, 5000 पैसा पनि दिएँ क्या, आफ्नो रगत हो, माया लाग्छ नि त, जे जस्तो भए पनि। मेरो छोरीले के भनिरहेको थियो, ओह दादालाई चाहिँ 5000 पैसा दिने मलाई नदिने भनेर बसिरहेको थिएँ। अब जे जस्तो भए पनि छोरा हो, भोलि पर्सि होइन, छोरीलाई त हेरिरहेको छु नि त मैले, नहेरेको त छैन नि त। अनि त्यहाँबाट 5000 पैसा हालिदिएँ। अनि फेरि इसियाको नम्बर पनि पठाएँ क्या, अहिले ब्लक गरिदिएर राखिदिएछ मलाई यहाँ छोराले होइन। अनि त्यहाँबाट म्यासेजमा ब्लक गरेर राखिदिएछ, मम्मी के छ कसो छ यताउति भनेर बुझ्नु त कहाँ कहाँ, मलाई पैसा हालिदिनु त मम्मी, 5000 पैसा हालिदिनु, मैले इसियामा हालिदिनु, इसियाको त्यो नम्बरहरू सुद्धा पठाइदिएको छु भनेर भन्यो है। अनि अब हालिदिनु पर्यो जे जस्तो भए पनि भनेर भनेको, मलाई ब्लकै गरेर राखिदियो क्या छोराले।
है। अहिलेको उहाँको भिडियो चाहिँ मैले 2-3 चरण गरेर राख्नुपर्ने हुन्छ, किनकि धेरै नै मैले सोचेँ भन्दा मैले त सिर्फ यो कमल पोखरीको एरियाको यो हुन्छ नि सफा सुग्घर कसरी बन्छ, कसले गर्छ त यो काम, कसले गर्छ, कसको हात छ, बालेनभन्दा पछाडि को छ, अथवा जस्तो प्रधानमन्त्री त पुरै देश हेर्नु पर्यो होइन। यो काठमाडौँ महानगर त अब जस्तो मेयरले हेर्छ नि साथीहरू, यो कमल पोखरी एरिया पनि काठमाडौँ महानगरभित्र परेको हुनाले चाहिँ यो महानगर मेयरको भन्दा पछाडिका व्यक्तिहरू चाहिँ को को छन् त, कतिपय कुराहरू चाहिँ जस्तो हामी अहिले तपाईँ मलाई यहाँ देखिरहनु भएको छ नि फ्रेममा हामी दुईजनालाई, तपाईँहरूलाई थाहा छ यो क्यामेराभन्दा पछाडि को छ होइन? त्यस्तै होइन, क्यामेरा अगाडि त बालेन मेयर ठुल्ठुला मान्छे आयो होइन, क्यामेराभन्दा पछाडि चाहिँ को छन् भन्ने कुरा चाहिँ मैले ल्याउन खोजेको थिएँ साथीहरू। तर उहाँको जीवन होइन, सङ्घर्ष, आँसु, पीडाले मलाई यति धेरै पगाल्यो कि मैले आफूले आफूलाई सम्हाल्न पनि सकिनँ। तपाईँहरूलाई थाहै छ मेरो हतपत आँसु झर्दैन, तर मेरो मन एकदम धेरै रुन्छ, म एकदम धेरै भावुक पनि भएको छु। उहाँको त्यो दुईवटा पार्टमा अथवा तिनवटा होइन कति हुन्छ, यो अहिले हामीले बोलेको कुराहरू चाहिँ उहाँको लाइफको स्टोरी चाहिँ हामीले पार्ट वानमा राख्छौँ भने होइन, यो कमल पोखरीको विषयको जुन हुन्छ नि यो के के छ कस्तो कस्तो छ उहाँले भन्नुहुन्छ, मलाई भिजिट पनि गराउनुहुन्छ, त्यो चाहिँ पार्ट टूमा रहनेछ होइन। अब तपाईँ अन्तिम अन्तिमसम्म हामीले भिडियोको यो पार्ट वान भयो होइन, तपाईँको जीवनको हामीले कहानी मैले पनि बुझेँ र हाम्रो दर्शक श्रोताले पनि बुझ्नुभयो, सम्भवतः उहाँहरूलाई पनि अलिकति प्रेरणा पनि मिल्यो होला होइन। अब तपाईँ एउटा अन्तिममा छौँ नि त हामी होइन, तपाईँको अझै धेरै कति धेरै जस्तो हामीले तपाईँले यो आधा घन्टामा भन्नु तपाईँको जीवन त सकिँदैन नि त, तपाईँ कहाँ सकिन्छ?
सकिँदैन नि, कहाँ सकिन्छ?
सकिन्छ? दिनमा 24 घन्टा हुन्छ भने उहाँको एउटा एक दिनको समय, हाम्रो एक दिनको समय 24 घन्टाको त 24 घन्टा त हामीले राख्न सक्दैनौँ, उहाँले बोलेको कुराहरू हामीले राख्ने हो होइन।
हो।
जस्तै अब तपाईँ मैले भनी पनि हालेँ छोटकरीमा होइन, तपाईँ जस्तो महिलाहरूलाई के सुझाव दिन चाहनुहुन्छ, सल्लाह सुझाव होइन?
अब के सुझाव दिन्छु भने नआत्तिनु होइन, अनि नआत्तिनु, के भन्छ अरे एउटा महिला भएपछि होइन, आँटिलो हुनु पर्यो होइन, आँटिलो हुनु पर्यो, सुतीधाती काम गरेर खानु पर्यो। एउटा महिलालाई के भन्छन् मान्छेले थाहा छ? ए यो त एक्लै बसेकी छ, कति हेप्छन् हेप्छन्, कुरै छोड्नु भनेको क्या, कति हेप्छन् मान्छेले, कुरा काटेको हुन्छ होइन।
एकल महिलालाई एकदम धेरै समाजमा चाहिँ बाँच्न गाह्रो छ है,
बाँच्नु त एकदमै गाह्रो छ क्या। अनि त्यही पुरुष चाहिँ उहाँ आँखै अगाडि उहाँ दुईटा तिनवटा बोकेर हिँड्छ भने हामी अहिले अब अथवा एउटा भाइ आउँदैछ त्योसँग यसो गरेर हिँड्यो भने ओहो यो त लभ परेछ क्या यसको भन्ने त्यस्तो हुन्छ क्या मान्छेलाई।
तुच्छ मानसिकता छ नेपालमा।
नेपालमा त्यस्तो छ, त्यस्तो चाहिँ नगर्नु होला, सुतीधाती काम गर्नु होला, खानु होला, नआत्तिनु, नडराउनु होइन, त्यही भन्नु चाहन्छु म चाहिँ, त्यही हो।
तपाईँ आफ्नो जीवनबाट प्रेरणा के दिन चाहनुहुन्छ अरूको लागि?
के अब त्यस्तै हो, उहाँहरूले पनि भोगिरहनु भएको छ यो अब होइन, उहाँहरूलाई त कति पीडा छ, मलाई जस्तै त पीडा छ नि कतिलाई है, धेरै जस्तोलाई छ क्या, बर बिचराहरूलाई धेरै गाह्रो छ क्या। म भिडियोहरू त्यस्तै दुःख दुःखको मेरै कहानी त्यस्तो त्यस्तो भिडियो हेरिबस्छु होइन, मलाई पनि मलाई जस्तै परेको रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यसमै बुझेरै बस्छु क्या म है, मलाई पनि यस्तै परेको छ, उसलाई पनि परेको छ यस्तै भन्ने त्यस्तो फिल गरेर बस्छु क्या, मन बुझाएर बस्छु म चाहिँ, त्यही हो।
लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा जिम्मेवारीले थिच्यो है।
ए थिचेन अनि थिच मलाई, किनभने 14 वर्ष बिहे गरेँ मैले 14 वर्षमा, अनि 16-17 वर्ष हुँदाखेरि म यहाँ काठमाडौँ आएँ होइन। छोरा 4 वर्ष हुँदाखेरि मैले दुःख गरेको हो क्या।
त्यहाँदेखि दुःखको दुःख दुःखको सङ्घर्ष
त्यहाँदेखिको मैले 4 वर्ष छोरा हुँदाखेरि मैले मारे घरमा काम गर्दाखेरि त्यतिखेर 5000 दिन्थेँ क्या मलाई
दिनभरिको
दिनभरिको। बिहान
कति घन्टाको?
8 बजीतिर आउँथेँ, 4-5 बजीतिर जान्थेँ क्या म त्यतिखेरको। हजुर
8-5 भनेपछि लगभग 8-9 घन्टाको महिनाको 5000।
5000 दिन्थेँ क्या।
कति वर्ष अगाडि
अनि धेरै अब 10-12 वर्ष जति भयो होला। अनि अहिले त 15-16 हजार जति दिन्छन् होला होइन। मलाई पहिला काम गरेको दिदीहरूले पनि मलाई भन्नुहुन्छ कि यहाँ नक्सालतिर हुनुहुन्छ, लक्ष्मी यहाँ आऊ न आऊ, भेट गर्न आऊ भनेर भन्नुहुन्छ क्या। काम मात्रै त हो नि होइन, काम त ठुलो कुरा हो नि। आफ्नै आफ्नै घरकै बुढाले त लात हानेर जान्छ भने त्यो काम गरुन्जेल त हो नि मान्छेहरू, हो कि होइन?
है
हो त, काम गरुन्जेल मात्रै हो कि माया भनेको त्यही हो।
दुःख बाँच्न सिकायो
बाँच्न सिकायो नि होइन, बाँच्न सिकाएन त, हो कि होइन भनौँ न।
है,
अब यो कहानी त धेरै छ होइन, अब अर्को भिडियोमा पनि भनौँला होइन। यो त मलाई एकदम गाह्रो भइरहेछ होइन। अब यो किनभने अब यहाँ अहिले सोचे त्यो बुढाको सम्झना आयो भने चाहिँ यो दिमागले काम पनि गर्दैन क्या मलाई। पहिला पहिलाको कुरा गऱ्यो भने त यो दिमागले काम पनि गर्दा नि गर्दैन होइन। कति पीडा दिएको थियो, कतिसम्म गरेको थियो यसले भनेर त यो भन्नै सक्दिनँ क्या म। त्यस्तो अप्लाउँ एकदमै।
र पनि अप्नाउनुहुन्छ कति धेरै माया। म त भावुक भयो साथीहरू उहाँको कुरा सुनेर त होइन। मान्छेहरूको चाहिँ मन यसै ठुलो हुँदैन क्या साथीहरू होइन, छोरी मान्छेहरूको मन चाहिँ यत्तिकै ठुलो हुँदैन क्या। छोरी मान्छेलाई यति नै धरती भने होइन होइन, जसले टेके पनि हुन्छ थुके पनि हुन्छ होइन। छोरी मान्छेलाई चाहिँ धरती हो भन्नेमा थुक्न टेक्न चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ तपाईँहरू पुरुषहरूले पनि बुझ्नु जरुरी छ। अनि त्यसपछि उहाँसँग त मैले साँच्ची भन्नुपर्दा म नेक्स्ट भिडियो बनाएँ भने तपाईँलाई म अझै म प्रिपेरेसन भएर तपाईँको मैले 50% त कहानी त बुझेँ नि त होइन, तपाईँको लाइफको विषयमा तपाईँको जीवन कहानी त मैले बुझेँ होइन।
बुझ्नुभयो।
नेक्स्ट भिडियो गऱ्यो भने अझै मैले उहाँलाई चाहिँ अर्को भिडियो बनाउने छु साथीहरू, 1-1.5 महिना पछाडि कुन समय हाम्रो अनुकूल हुन्छ होइन।
हो,
उहाँलाई मैले क्वेसन सोध्नै सकिनँ क्या, यो भिडियो मैले घरमा गएर हेर्नुपर्ने हुन्छ, उहाँले के के भन्नुभयो। म उहाँले बोल्दाखेरि स्तब्ध भएँ, तपाईँहरूले देख्नु पनि भएको होला, म एकदमै मौन धारण गरेर म सुनिरहेको थिएँ उहाँको कुराहरू होइन। उहाँको पीडा त भनौँ न, पीडा त त्यो सागर के, उहाँ यति धेरै यहाँ भिडियोमा आयो कि आएन थाहा भएन, तर उहाँको आँसु चाहिँ अझै पनि झर्न झर्न खोजिरहेको छ। एक दुईपल्ट त मजाले नै झऱ्यो होइन। मैले चाहिँ सोचेको थिएँ 15-20 मिनटको भिडियो हुन्छ यो भनेर सोचेको थिएँ, तर पार्ट 1 पार्ट 2 गरेर आउँछ यो भिडियो। अब मलाई चाहिँ तपाईँले यहाँको होइन यहाँ आँसु पुसेर खुसी भएर है, आँसु पुसेर खुसी भएर चाहिँ यो कमल पोखरीको तपाईँ के काम गर्नुहुन्छ त, तपाईँको दिनभरि काम के हो त होइन, त्यो चाहिँ मलाई भिजिट गर्नु होला। अब फेरि पार्ट 1 र पार्ट 2मा एउटै लोकेसनमा बस्ने कुरो भएन, अर्को ठाउँतिर हामी जाम्ला होइन।
भएन।
सो गाइस नेक्स्ट भिडियोसम्मको लागि stay tune, like share subscribe पनि गर्न नबिर्सनु होला भनिदिनु।
नमस्ते। अब यस्तै हो दुःख कहानी होइन। अब फेरि भिडियोहरू आउँदैछ होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यति भन्दै बिदा हुन्छु। हस्त।